यो भिडियो कुनै समुदायलाई नीच या उच्च देखाउने अभिप्रायले बनाएको होइन र सम्पूर्ण दर्शक श्रोताबिनहरूमा हामी क्षमा चाहन्छौँ, कारण आजको विषयवस्तु सम्झाउन र बुझाउनको निम्ति केही यस्ता शब्दहरू यस भिडियोमा प्रयोग भएका छन् जसले केही व्यक्तिहरूको लागि संवेदनशील शब्दहरू हुन सक्छन्। हाम्रो प्रार्थना छ कि यो भिडियो सही शिक्षाको रूपमा सबैले ग्रहण गर्न सकुन्। सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा नर र नारी गरी सृष्टि गर्नुभयो, तर बाइबलमा तेस्रोलिङ्गी यानि कि नपुंसकहरू कहाँबाट आए? के परमेश्वरले आफ्नो केही अद्भुत सृष्टिहरू मानिसहरूबाट लुकाउनु भएको छ या ती रहस्यका पानाहरू बाइबलबाट हटाइयो जहाँ नपुंसकहरूको बारेमा उल्लेख गरिएको थियो? कहिलेकाहीँ हामी सोच्ने गर्दछौँ, किन जन्मजात नै शिशुहरू अपाङ्ग जन्मिँदछन्? ती बच्चाहरूको के दोष छ? किन परमेश्वरले यस्तो हुन दिनुहुन्छ? तेस्रो लिङ्गी यानि कि नपुंसक जातिलाई परमेश्वरले किन यति धेरै प्रेम गर्नुहुन्छ? यही विषयलाई आज हामी बाइबलबाट वचनहरूलाई हेर्नेछौँ, जहाँ परमेश्वरले त्यो प्रेम, त्यो सम्मान ती नपुंसक जातिहरूलाई दिनुभएको छ जुन आजसम्म मानिसहरूले ती जातिलाई दिन सकेका छैनन्। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, हामी भिडियोलाई अब सुरु गर्दैछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि परमेश्वर सम्पूर्ण मानव जातिलाई एक समान प्रेम गर्नुहुन्छ, चाहे पुरुष होस् या स्त्री या तेस्रो लिङ्गी र शारीरिक अशक्त भएका व्यक्ति, सबैलाई परमेश्वरको प्रेम एक समान रहेको छ, किनकि परमेश्वर भेदभाव गर्नुहुन्न। तर विभिन्न राष्ट्रहरू या समुदायहरूले नपुंसक या तेस्रो लिङ्गी व्यक्तिहरूलाई त्यति चासो र गम्भीरतापूर्वक लिएको हामी देख्न पाउँदैनौँ। यो निकै दुःखको कुरा रहेको छ। तर प्रश्न उठ्छ कि परमेश्वरले नपुंसक यानि कि तेस्रो लिङ्गी बनाउनुभयो? उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 वचनले स्पष्ट भन्दछ कि सुरुमा परमेश्वरले मानिसलाई नर र नारी गरी बनाउनुभयो, जो परमेश्वरको स्वरूप र उहाँकै प्रतिरूपमा बनाइएका थिए, जो आदम र हव्वा थिए। र परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। र यो आशिषसँगै हामी थाहा गर्छौँ कि सन्तान जन्माउने यानि कि यौन प्रजनन क्षमता पनि दिनुभयो। र आदम अनि हव्वाबाट कैन र हाबिलको जन्म भयो र उनीहरू पनि आदम र हव्वा जस्तै थिए। तर यी नपुंसकहरू कहाँबाट आए, जो न पुरुष न स्त्री हुन्, जसलाई हामी किन्नर, हिजडा या तेस्रो लिङ्गी भनेर चिन्दछौँ? किनकि सुरुमा त यस प्रकारका मानिसहरूलाई परमेश्वरले बनाउनु भएको थिएन। यो विषयमा बाइबलले हामीलाई के बताउँदछ हामी हेर्नेछौँ। मत्तीको पुस्तक 19 अध्यायको 12 वचनमा प्रभु येशूले नपुंसकहरूलाई तीन भागमा बाँडेर बुझाउनु भएको छ। पहिलो रहेका छन् जो जन्मदैकै नपुंसक हुँदछन्, दोस्रो रहेका छन् जसलाई मानिसले बनाउँदछन्, र अन्तिम चाहिँ ती रहेका छन् जसले आफूले आफैलाई नपुंसक बनाउँदछन्। अब हामी यी तीन प्रकारका नपुंसकको बारेमा बुझौँ। पहिलो रहेका छन् जन्मदै नपुंसक, जो आमाको गर्भबाट नै नपुंसक हुँदछन्। यिनीहरू त्यसरी नै जन्मदछन् जसरी कति आमाको गर्भबाट अपाङ्ग बच्चाहरू जन्मदछन्, जस्तै कतिको हात खुट्टा नहुनु, नचल्नु, जन्मजात नै मानसिक समस्याहरू हुनु, बोल्न नसक्नु या पूर्ण रूपमा शारीरिक विकास नहुनु आदि। तर यी सबै त परमेश्वरको इच्छा थिएन, किनकि परमेश्वरले त आदम र हव्वालाई आफ्नै स्वरूपमा र पूर्ण रूपमा पर्फेक्ट स्वस्थ बनाउनु भएको थियो र त्यो समय आदम र हव्वा बीच पाप पनि थिएन र कुनै मृत्यु पनि थिएन।
जब परमेश्वरले दिनुभएको आज्ञाबाट आदम र हव्वा चुक्दछन्, तब उनीहरू आफूलाई नाङ्गिएको थाहा गर्दछन् र यससँगै मानिसको जीवनमा मृत्यु पनि आउँदछ। परमेश्वरको विपरीत जानेले पाप गर्दछ र पापले मानिसको जीवनमा मृत्यु ल्याउने कुरा हामीले यहाँबाट थाहा गर्यौं, किनकि बाइबलले स्पष्ट रूपमा भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। जब मानिसमा पाप आयो, मृत्यु सँगसँगै विभिन्न प्रकारका रोग बिमारहरू आएको हामी वचनमा देख्न पाउँदछौँ र पापकै कारण मानिसको आयु पनि घटेको वचनमा हामी देख्दछौँ। यसको अर्थ मानिसहरू अपाङ्ग भई जन्मनुमा परमेश्वरको कुनै हात रहेको छैन। यसको जिम्मेवार स्वयं मानिस आफै रहेको छ। यसै गरी केही नपुंसकहरूको पनि जन्म हुँदछ, जसहरूमा यौन सम्बन्ध स्थापित गर्ने र प्रजनन गर्ने क्षमता हुँदैन या पूर्ण रूपमा यौन सम्बन्धको इच्छा हुँदैन। विशेष रूपमा कतिजनाको यौन लिङ्ग विकसित भएको हुँदैन भने कतिजनाको यौन लिङ्ग नै हुँदैन। यी सब हुनुको कारण मानिस परमेश्वरको उपस्थितिबाट टाढा हुनु हो। तर कहिलेकाहीँ हामी सोच्ने गर्छौँ कि किन परमेश्वर कुनै पनि बच्चाहरूलाई यस्तो हुन दिनुहुन्छ, आखिर त्यो बच्चाको त कुनै दोष छैन। अब यसमा कसको दोष रहेको छ? यूहन्नाको पुस्तक 9 अध्यायको 3 वचनमा यसरी लेखिएको छ, जहाँ जन्मदैको अन्धालाई दृष्टि दिँदा प्रभु येशूले भन्नुहुन्छ, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यहाँसम्म हामीले स्पष्ट बुझ्यौँ कि मानिसको पापको कारण विभिन्न रोग बिमारहरू अनि मृत्यु वंशानुगत रूपमा मानिसहरूमा सर्दै आयो अनि यसै कारण केही व्यक्तिहरू जन्मजात अपाङ्ग जन्मन्छन् भने केही नपुंसक भई जन्म लिँदछन्। अब प्रश्न उठ्छ कि के परमेश्वरले यस्ता व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ? यसको जवाफ हो यस, परमेश्वरले यस्ता व्यक्तिहरूलाई प्रेम गर्नुहुन्छ र आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ र उहाँको प्रेम सबैमा एक समान रहेको छ। केही यस्ता व्यक्तिहरू पनि छन् जो जन्मजात अपाङ्ग र नपुंसक हुँदछन्। जब परमेश्वरमा उनीहरू विश्वास राख्दछन् तब उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भएको देख्न पाइन्छ। र आज पनि केही व्यक्तिहरू छन् जसले आफ्नो शारीरिक कमजोरी भए तापनि परमेश्वरको राज्य र महिमाको निम्ति अचम्म र उद्वेगका काम गर्दैछन्। र हर कोही पनि मानिसको जीवनमा परमेश्वरको योजना रहेको हुँदछ र मानिसहरू परमेश्वरको नजिक आएको उहाँ चाहनुहुन्छ, तर कसैलाई पनि उहाँ जबरजस्ती गर्नुहुन्न। के तपाईँ परमेश्वरको नजिक जान चाहनुहुन्छ? यदि हामी आफ्नो जीवनमा परिवर्तन चाहन्छौँ भने परमेश्वरको नजिक जान हामीलाई जरुरी छ। दोस्रो अध्यायमा हामी जाउँ। कति चाहिँ मानिसले बनाएका नपुंसक हुँदछन्, यानि कि ती व्यक्तिहरू जसको यौन लिङ्ग हटाएर अर्थात् काटेर उनीहरूलाई नामर्द बनाइन्छ र उनीहरूको यौन सम्बन्धको इच्छालाई नै समाप्त गरिदिइन्छ। विभिन्न इतिहास र बाइबलमा पनि हामी देख्न सक्छौँ कि राजा शासक भएका साम्राज्यहरूमा नामर्द अर्थात् नपुंसकहरूलाई देखभाल गर्नको निम्ति नियुक्त गरिन्थ्यो, ताकि राज्यको कुनै पनि स्त्रीहरूसँग उनीहरूमा आकर्षण नआओस्। यो घटना हामी एस्तरको पुस्तक 4 अध्यायको 4 वचनमा पाउँदछौँ, जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए तब तिनी व्याकुल भइन्। यहाँनिर नपुंसकको भूमिका हामी देख्दछौँ। त्यसै गरी प्रेरितको पुस्तक 8 अध्यायको 27 वचनमा, अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। यहाँबाट हामी थाहा पाउँछौँ कि प्राचीन समयहरूमा नपुंसकहरूलाई राजाको मुख्य व्यक्तिहरूमा पनि नियुक्त गरिँदथियो। यसकारण उनीहरूबाट कोही उत्तराधिकार आउने सम्भव हुँदैन थियो, जसले सदैव राजाको सेवा गर्दथे। यी नपुंसकहरू जन्मदा पूर्ण रूपमा प्रजनन गर्ने र यौन सम्बन्ध कायम गर्ने क्षमता भएका हुँदथे, तर मानिसहरूले उनीहरूलाई नपुंसक बनाउँदथे। अब हामी तेस्रो नपुंसकको बारेमा हेर्नेछौँ, जसले आफैले आफैलाई नपुंसक बनाउँदछन्। अब प्रश्न उठ्न सक्दछ कि कुनै मानिसले आफ्नो अङ्गहरू काटेर यस प्रकारको जीवन जिउन उचित छ? आजभोलि हाम्रो परिवेशमा पनि धेरै यस्ता व्यक्तिहरू हामी देख्न पाउँछौँ जसले आफ्नो लिङ्ग काटेर या फालेर नपुंसक बन्दछन् र यो पूर्ण रूपमा परमेश्वरको इच्छा विपरीत छ, किनकि परमेश्वरले मानिसलाई हरेक अङ्गहरू दिनुभएको पछाडि हरेक अङ्गहरूको आआफ्नै कामहरू रहेका छन्। व्यवस्थाको पुस्तक 23 अध्यायको 1 वचनले भन्दछ, लिङ्ग किचिएको वा काटिएको मानिसलाई परमप्रभुको सभामा पस्नु निषेध छ। यो वचन ती व्यक्तिहरूको लागि भनिएको थियो जसले आफ्नो इच्छा अनुसार आफ्नो लिङ्ग काटी नपुंसक बनेका थिए। केही यस्ता व्यक्तिहरू पनि रहेका छन् जसको इच्छा र चाहना विपरीत लिङ्गप्रति हुँदछ। आफ्नो शरीरको अङ्ग काटी विपरीत लिङ्गमा सामेल हुन खोज्दछन् र यो पूर्ण रूपमा अबाइबलीय रहेको छ, किनकि यस प्रकारका सोच विचारहरू मानसिक रोगमा मानिन्छ जसको उपचार सम्भव रहेको छ। अर्थात् आफ्नो इच्छा अनुसार शरीरका अङ्गहरू काट्नु बाइबल अनुसार पाप हो। तर कति अवस्थामा मानिसहरूले जबरजस्तीको कारण कति व्यक्तिहरूको यौन अङ्गहरू काटिएको हुँदछ, जसमा त्यो व्यक्तिको इच्छा हुँदैन, र कति व्यक्तिहरू विभिन्न रोग लागेका कारण आफ्नो यौन अङ्ग काटेर फाल्ने पनि गर्दछन् उपचारको लागि। यी दुवै परिस्थितिमा पाप हुँदैन, तर बाइबलले समलैङ्गिकतालाई नपुंसकको वर्गमा राखेको छैन, किनकि समलैङ्गिकता चाहिँ पूर्ण रूपमा पाप रहेको छ। किनकि रोमीको पुस्तक 1 अध्यायको 26 र 27 वचनले यसरी भन्दछ, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। आज धेरै व्यक्तिहरू यो वचनदेखि तर्की गएको हामी देख्दछौँ, जुन पूर्ण रूपमा पाप हो र परमेश्वरको इच्छा विपरीत हो। मानिसहरूले गरेका यस्ता थुप्रै पापहरूको कारण आज धेरै बच्चाहरू अपाङ्ग र नपुंसक जन्मने गर्दछन्। हामीले एउटा विषयलाई यहाँ उल्लेख गरेका छैनौँ, त्यो हो कति चाहिँ आफैले आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन्। यो विषयमा पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा नेक्स्ट पार्ट टाइप गर्नुहोला र हामी त्यस विषयमा पनि भिडियो बनाउनेछौँ। आजलाई भने हामी सन्देश यहीँ राख्नेछौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।